नमस्कार मेरो सम्पूर्ण फेसबुक साथीहरूलाई। र आज म फेरि एकपल्ट फेसबुक मार्फत एउटा भिडियो लिएर आउँदैछु। किन सिक्किम गभर्मेन्टलाई चाहिँ सेन्ट्रल गभर्मेन्टको जरुरी छ त आज? सिक्किम सरकार चल्नुमा किन हामी टोटल्ली सेन्ट्रल गभर्मेन्टमाथि डिपेन्डेन्ट छु त भनेर एउटा सरल भाषामा है, या त भनौँ एकदम छोटकरीमा तपाईँहरूको अगाडि यो लिएर आएको छु है। र यसको निम्ति मैले 2025-26को जुन चाहिँ बजेट सेसन छ, त्यसको रेफरेन्स लिएर म तपाईँहरूको अगाडि अलिकति सरल भाषामा यो मुद्दालाई, यो कुरालाई राख्न चाहन्छु है। र आज कुनै पनि सरकार, चाहे एसकेएम होस्, चाहे एसडिएफ होस्, चाहे आउने दिनमा क्याबे होस्, चाहे आउने दिनमा बीजेपी नै होस्, र कुनै पनि सरकार आएपछि सिक्किममा सिक्किमलाई चलाउनु भनेको सजिलो छैन है। त्यो किनभने चाहिँ हाम्रो आफ्नो सिक्किमको आफ्नो सोर्स अफ इन्कम छैन। जब सोर्स अफ इन्कम छैन पछि हामीले सिक्किम चलाउनु साह्रो परिहाल्छ र हामी यो नचाहेर पनि अटोमेटिकली हामी सेन्ट्रल गभर्मेन्टसँग डिपेन्डेन्ट भइ पनि हाल्छौँ है। र हालैको कुरा गर्दाखेरि हामी अहिले पनि किन डिपेन्डेन्ट छु त भन्दाखेरि चाहिँ मेन कुरा आउँछ बजेट। जब बजेटै छैन पछि हामी डेभलपमेन्ट हुने कुरा आएन। र कुरालाई अगाडि बढाउँदै म मेन मुद्दामा जान्छु। आज हाम्रो स्टेट गभर्मेन्टको रेभिन्यू कहाँबाट आउँछ त भन्दाखेरि त्यही स्टेट सेयरिङको ट्याक्सहरू भयो, ग्रान्ट भयो, स्टेट गभर्मेन्टको, सेन्ट्रल गभर्मेन्टबाट आउने ग्रान्टहरू भयो, स्टेटको जीएसटी भयो, र कतिवटा अदर ट्याक्सेस, स्टेट ट्याक्सहरू छ, र कतिवटा नन ट्याक्स रेभिन्यूहरू छ, जस्तै फर्मको फीहरू भयो, रोयल्टीहरू भयो, यस्तै यस्तै थुप्रो चिजहरू। यही चिज एकट्ठा भएर एउटा है सिक्किमको खातामा गएर चाहिँ एउटा बजेट बनिन्छ है। र त्यो बजेटलाई एभ्री इयर कहाँ के गर्नुपर्ने एउटा बजेट सेसन बसिन्छ मार्च अप्रिलमा है। तर अनफर्चुनेटली यसपालि बजेट सेसन ढिलो भएको छ है। सायद मेरो पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि चाहिँ सायद बजेटकै, पैसाकै क्राइसिसले गर्दा होला या बजेटकै क्राइसिसले गर्दा यो टाइममा बस्नु नसकेको जस्तो लाग्यो है। र आज भन्नै पर्दाखेरि हाम्रो आफ्नो स्टेटको जुन चाहिँ रेभिन्यू छ एकदम कम्ती छ, खर्चभन्दा पनि एकदम रेभिन्यू कम्ती छ। र यो 2025-26को रेफरेन्स लिएर मैले भन्नु पर्दाखेरि चाहिँ हाम्रो स्टेटको रेभिन्यू खालि 3083 करोड्स मात्रै रहेछ हाम्रो स्टेटको रेभिन्यू। र खर्च छ हाम्रो लगभग लगभग 16,000 करोडदेखि माथि। भनेपछि चाहिँ हाम्रो आफ्नो रेभिन्यूले हामी गभर्मेन्ट चल्नु सक्षम छैन भनेर त यही चिजले बताउँदैछ है। त्यसले गर्दा हामी सेन्ट्रल गभर्मेन्टबाट बजेट लिनै पर्ने हुन्छ, एड ग्रान्ट माग्नै पर्ने हुन्छ है। त्यही पैसाले हामी भोलिको दिनमा सरकार चलाउन सक्छ। 9148 करोड चाहिँ सेन्ट्रल गभर्मेन्टले दिलाइदिएको रहेछ। त्यसमा अब स्टेट सेयर पनि होला, ट्याक्सहरू, एड, ग्रान्ट, यो सबै कुरा गरेर चाहिँ जम्मा हाम्रोमा स्टेटको फन्ड, स्टेटको सेल्फ रेभिन्यू र सेन्ट्रल गभर्मेन्टले दिएको पैसा जुन चाहिँ फन्ड छ, त्यो टोटल गर्दाखेरि 12,231 करोड्सको बजेट 25-26को इयरमा त्यति युटिलाइज भएको रहेछ, मतलब त्यतिको बजेट आएर चलाएको रहेछ है। र आफ्नो स्टेटको खर्च चाहिँ छ 16,196 करोड्स। भनेपछि अझै पनि हामीलाई बजेटको खाँचो पर्दैछ। सायद यही विषयले होला, सायद यही कुराले होला, अहिले हाम्रो अलिकति सिक्किममा डेभलप नभएको है। रिसेन्टली हामीले कुरा गर्नु जाँदाखेरि एक दुईवटा बाटोघाटो भत्किएको थियो, अझै पनि कतिवटा कल्भर्टहरू पेन्डिङ छ। हामीले डिपार्टमेन्टमा जाँदा या डिपार्टमेन्टको मान्छे स्वयं स्पटमा बनाउँदा पनि अहिले बजेट छैन भन्ने कुराहरू आएको छ है। र कतिवटा बाटोघाटो हामीले अहिले सिपिडब्ल्युडीले उहाँहरूले बनाइदिइदिनु भएको छ है। र यो कुराहरू सबै एनालाइज गर्दाखेरि चाहिँ कहीँ न कहीँ हामी सिक्किमलाई, सिक्किम सरकारलाई सिक्किम चलाउनु लागि चाहिँ कहीँ न कहीँ बजेटको एकदम खाँचो छ है। र त्यो बजेट कहाँबाट आउने भन्दाखेरि चाहिँ सेन्ट्रल गभर्मेन्टबाटै आउने हो। त्यसले गर्दा हामी सिक्किमेलाई या सिक्किम सरकार जसले चलाउँदैछ उहाँहरूलाई सेन्ट्रल गभर्मेन्टको एकदमै खाँचो छ भन्ने है म यहाँबाट सरल भाषामा एक्सप्लेन गर्न चाहन्छु।
या त हामी अब टोटल्ली हामी सेन्ट्रल गभर्मेन्टसँग डिपेन्डेन्ट हुँदैन, हामी आफै सिक्किम चलाउँछु भन्नु खोज्नेले चाहिँ म के भन्नु चाहन्छु भने, ठिकै हामी चलाउनु सक्ला अरे, तर चलाउनुको लागि चाहिँ हाम्रो जुन चाहिँ गाडी घोडाको ट्याक्स छ, त्यसलाई अझै 4-5 गुणा बेसी बनाउनु पर्यो, गभर्मेन्टको खातामा ट्याक्स हाल्नु पर्यो। र जति पनि हाम्रो त्यो ल्यान्डको कारोबारको जमिनको ट्याक्स छ, त्यसलाई 5%देखि 25% बनाउनु पर्यो। र इम्प्लोइजहरूले पनि आफ्नो स्यालेरी 50% डिडक्सन गर्नु पर्यो। र जति पनि फर्म्सहरूको फीहरू छ, त्यसलाई 10 गुणा बढाउनु पर्यो, 10-20 गुणा। अन्त मात्रै हाम्रो स्टेट गभर्मेन्टमा यो 16,000 करोडको छेउछेउमा आइपुग्छ होला। जुन चाहिँ बजेट राखिएको थियो 2025-26 को सालको, त्यो बजेटलाई यसो एनालाइज गर्दाखेरि मैले एउटा सानो त्यसलाई क्यालकुलेसन गरेको थियो है। र जुन चाहिँ लगभग 16,000 करोडको बिचको बजेट राखिएको थियो 2025-26मा, मतलब त्यतिको पैसाको बजेट राख्दाखेरि चाहिँ गभर्मेन्टलाई त्यतिको खाँचो थियो है 2025-26मा। त्यसलाई एनालाइज गरेँ मैले, यसो क्यालकुलेसन गर्दाखेरि चाहिँ लगभग एक दिनमा गभर्मेन्टलाई 44 करोडको खाँचो छ। बजेट 25-26को जुन चाहिँ एउटा टार्गेट राखेको थियो, जुन चाहिँ एउटा प्रोजेक्टहरू होला, के होला, र त्यसलाई मैले क्यालकुलेसन गर्दाखेरि दिनमा चाहिँ 44 करोड रुपियाँ, लगभग 44 करोडको माथि चाहिँ दिनमा गभर्मेन्टलाई रिक्वायरमेन्ट छ। त्यसलाई फेरि 1 घन्टामा कन्भर्ट गर्दाखेरि चाहिँ 1 घन्टामा नभएको पनि 1 करोड 85, 1.85 करोड्स, यानि 1 करोड 85 लाख रुपियाँ चाहिँ गभर्मेन्टलाई जरुरी छ, गभर्मेन्टको खातामा जानु जरुरी छ। र यस्तो प्रकारले हामीले बुझिहाल्नु पर्ने हो कि आज स्टेट गभर्मेन्टलाई सरकार चलाउनु कतिको साह्रो छ। र हामीले देख्ने गर्छ नि, आज फेसबुक मार्फत भयो या यसो गफसफमा निक्लिने गर्छ कि होइन हौ, सिक्किममा सेन्ट्रल गभर्मेन्टको के खाँचो है, सेन्ट्रल गभर्मेन्ट चाहिँदैन भन्ने कुराहरू। अब जुनै पनि एबिसिडी होस् सिक्किममा, सेन्ट्रल गभर्मेन्टमा, भोलिको दिनमा आज भारतीय जनता पार्टी छ भने भोलिको दिनमा एबिसिडी जो पनि सरकारमा होस् या भारतीय जनता पार्टी नै कन्टिन्यू रहोस् र तरै भए पनि हामीले स्टेट गभर्मेन्टले सेन्ट्रल गभर्मेन्टमा गएर एउटा बजेट है माग्नै पर्ने हुन्छ, झुक्किनै पर्ने हुन्छ, एलायन्स गर्नै पर्ने हुन्छ है। यो बाध्यता बनिएर आयो। यसमा कोही सङ्केत छैन कि भोलि हामी एक्लै जुनै सरकार आए भए पनि हामी स्टेट गभर्मेन्ट आफै चलाउँछु भनेर चाहिँ यो पोसिबलै छैन। यो विशेष गरी हाम्रो यङ है, एजुकेटेड युथहरूले यो कुरा छर्लङ्गै बुझ्नुपर्ने हुन्छ र तपाईँहरूले पनि बुझेर अर्कालाई बुझाउनु पर्ने हुन्छ। आज हामी स्टेट गभर्मेन्ट चाहिँ आफै सक्षम छैन हामी सरकार चलाउनुमा है, हाम्रोमा सेल्फ रेभिन्यू छैन, त्यसले गर्दा हामी सेन्ट्रल गभर्मेन्टमाथि डिपेन्डेन्ट नै रहने छ भनेर है, यो कुरा हामीले एक्सप्लेन गर्नुपर्ने हुन्छ। किनभने हामीले पनि त चाहन्छौँ सिक्किमलाई डेभलप होस्, इन्फ्रास्ट्रक्चर राम्रो होस्, बाटोघाटो राम्रो होस्, टुरिज्म राम्रो होस्, एग्रिकल्चर फिल्ड राम्रो होस्, हस्पिटल, हेल्थ सेक्टर राम्रो होस्, एजुकेसन सेक्टर राम्रो होस्, एग्रिकल्चर फिल्ड सेक्टर राम्रो होस्, यो कुरा सबै हामी चाहन्छौँ नि त। अन्तिममा यो चिज हाम्रो सक्सेस हुनु लागि चाहिँ हामी टोटल्ली सेन्ट्रल गभर्मेन्टमाथि डिपेन्डेन्ट नै हुनुपर्छ है। यो कुरा तपाईँहरू एजुकेटेड हुनुहुन्छ, विशेष गरी हाम्रो सिक्किमको युथले यो चिजलाई चाहिँ स्टडी गरेर, यसलाई कुनै पोलिटिकलाइज नगरेर आफै स्टडी, सेल्फ स्टडी गरेर यसलाई एक्सप्लेन गर्नुपर्ने जरुरी जस्तो लाग्छ है। र उदाहरणको रूपमा म एउटा सानो छोटो कहानी लिएर आएको छु है तपाईँको अगाडि। एउटा गाउँमा एउटा फ्यामिली बस्ने गर्थे अरे, राम्रो फ्यामिली, आमा बाउ नानीहरू भएको फ्यामिली। र त्यहाँनिर फ्यामिली कसरी चल्थ्यो भने, घर बाउ चाहिँ बाहिर गएर है, अब कामदाम गरेर हप्तामा महिनामा आएर चाहिँ घर आमाको हातमा पैसा राखिदिन्थे अरे क्या। "लु है बुढी, यो पैसाले चाहिँ एकदम फ्यामिली हेर्नु, अब छोरा नानीलाई पढाउनु, समाजमा पैसा कहाँ कहाँ निकाल्नुपर्छ निकाल्नु" भनेर नि। यो प्रथा उहाँहरूको फ्यामिलीमा चलिरहेको थियो अरे। तर अब कहीँ न कहीँ अब जब जहिले पनि घर बाउ आउनुहुन्छ पैसा लिएर, रुपियाँ लिएर, तर अब घर आमाले चाहिँ अब घर बाउलाई त्यस्तो इम्पोर्टेन्स दिन्थेन अरे क्या। अब चिया पानी राम्रोसित सोध्थेन पनि अरे, त्यस्तो इम्पोर्टेन्सै दिन्थेन। खालि घर आमाले चाहिँ खालि पैसामा मात्रै हेरिरहेको क्या।
कहिले पैसा आउँछ र अब त्यो युटिलाइज गरौँ भनी, खर्च सर्च कहाँ कहाँ चलाउँ भनी या बाँकी साकी कहाँ तिरौँ भनी खालि पैसा मात्रै इम्पोर्टेन्स दिनुहुन्थ्यो अरे। र यस्तै प्रकारले जहिले पनि अब घर बाउले नोटिस गरिराखेको थियो अरे, म आउँछु, उहाँहरू खालि घरआमा खालि पैसाको लागि मात्रै रहेछ भनी र मनमुटाउ मनमुटाउ हुँदै गएछ अरे। र समय बित्दै गयो, पछाडि बिस्तारै बिस्तारै त्यो चलिराखेको थियो उहाँहरूको फ्यामिली। र बाउ अब त्यहाँ मेन रोल चाहिँ के हो, बाउले खालि पैसा दिने रोल मात्रै भयो, त्यो पैसाले आमाले आफ्नो फ्यामिली चलाउने भयो, यो रोल मात्रै भयो उहाँहरूको फ्यामिली बिचमा है। र कुनै रिलेसनै, राम्रो रिलेसनै भएन है। र एक समय त जब घर बाउ चाहिँ अब यो कुराले एकदम मनमुटाउ भएर चाहिँ उहाँले पनि मन दुख्यो है। पछाडि उहाँको बजेटमा कटौती आउन थाल्यो अरे हो। अब एक दिन बजेट कम्ती कटौती आउँदाखेरि चाहिँ घरआमाले गाली गरे अरे क्या, आज पैसा किन कम्ती है, ह्यान त्यान, पहिला आउनु बित्तिकै चिया पानी नसोधेर चाहिँ एकैचोटि आज पैसा किन कम्ती हो, यो चलाउनु पर्ने छ, यो गर्नुपर्ने छ, त्यो गर्नुपर्ने छ। अब यो मनमुटावले चाहिँ एक दिन यस्तो भयो, अब घर बाउलाई चाहिँ यति साह्रो भइसक्यो कि हो आज मेरो फ्यामिली, मेरो घरआमा चाहिँ खालि पैसाको लागि मात्रै रहेछ भनेर चाहिँ उहाँको माइन्डमा पस्यो, मनमा पसिसक्यो। र यस्तै प्रकारले बिस्तारै बिस्तारै एक दिन घर बाउले चाहिँ घर आउनै छोडिदियो क्या। र घर आउनै छोडेपछि चाहिँ घर आमालाई चाहिँ कस्तो भयो होला त्यो फ्यामिली चलाउनुमा, आज फ्यामिली चलाउनुमा कस्तो चाहिँ बाध्यता पऱ्यो होला है। र यही उदाहरण लिएर है म आएको छु। त्यसले गर्दाखेरि आज सम्झिनुहोस्, सेन्ट्रल गभर्मेन्ट चाहिँ घर बाउ हो र स्टेट गभर्मेन्ट चाहिँ घर आमा हो है। र घर आमा र घर बाउ चाहिँ मिलेरै हो है, एउटा बजेट माग्दाखेरि पनि एउटा प्यारो तरिकाले चिया पानी सोध्दै भए पनि है, फकाएर हुन्छ, के गरेर हुन्छ, घर आमाले पनि घर बाउलाई चिप्ले लगाएर हुन्छ कि, त्यसो गर्दा घर बाउले पनि यसो पैसा रुपियाँ पनि बेसी ल्याउने र त्यो जब पैसा रुपियाँ बेसी आएपछि अभियसली नानीहरू भयो, फ्यामिली, समाजमा पनि यसो छाती फुलाएर हिँड्ने खालको बनिन्छ है। र यही उदाहरण तपाईँहरूको अगाडि राख्दै है म यहाँबाट बिदा लिन चाहन्छु। धन्यवाद।